नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर टीकाराम पोखरेल। उहाँ राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता हुनुहुन्छ। आज म उहाँसँग मानवाधिकारको विषयमा केन्द्रित रहेर विकसित पछिल्लो राजनीतिक र कैयौँ घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। डाक्टर साहब, डाक्टर साहब कहाँबाट म सुरु गरेँ भने नि, चैत 15 को घटना जनआन्दोलन संयोजन समिति भनेर भनेको छ।
धन्यवाद, नमस्कार। हजुर,
त्यसले तिनकुने, काठमाडौँको तिनकुनेमा सरकारसँग अनुमति लिएर त्यहाँ कार्यक्रमको आयोजना गर्यो। अनि त्यो आयोजनाका क्रममा जे जस्ता घटनाहरू घटे नि, म तपाईँलाई सर्र सुनाइदिएँ है त। तपाईँसँग अतिरिक्त अरू सूचना रहेछ भने त्यो पनि प्रस्तुत गरिदिनु होला।
ठिक छ।
कार्यक्रम सुरु नहुँदै तपाईँकै राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापाले मलाई बताए अनुसार म पनि त्यहीँ थिएँ। कार्यक्रम सुरु नहुँदै अश्रु ग्यास हाने। अश्रु ग्यास कस्तो हाने अब पछि बुझियो। डेट एक्सपायर सन् 2008-12 त्यस्तैतिर डेट एक्सपायर भएका खोकाहरू भेटियो। त्यहाँ अश्रु ग्यास कति हाने? 868, 868 अश्रु ग्यास। जङ्गी राउन्ड पड्काइदिने सिद्ध्याइदिने मान्छेलाई कति? 81 राउन्ड। सूचना है मसँग। पेस्तोल 2, सर्टगन कार्टिज भन्छ 3, रबर छर्रा 201, गोली लागेको 21 जनालाई गोली लागेको मरणासन्न अवस्थामा। अनि 2 जनाको मृत्यु भएको छ, एकजना गोली लागेर, एकजना निसासिएर अथवा आगोको ज्वालाभित्र वा षड्यन्त्रपूर्वक। लगभग 100 जना अहिले हिरासतमा छन्, 100 जना।
अच्छा,
र उनीहरूलाई के लगाएको छ भने राज्य विरुद्धको कसुर र सङ्गठित अपराध लगायत आपराधिक उपद्रव मचाएको भनेको छ। हतकडीमा त्यो राजनीतिक आस्थाका मानिसहरूलाई हतकडीमा प्रस्तुत गरिएको छ। बाहिर यसो त्यो यसो झिलझिले कपडा लगाएर पहेँलो।
पहेँलो।
अनि यो सोकल डेमोक्रेसी, ह्युमन राइट, तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगको तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँहरू गरिरहनु भएको छ के? ल अरू त तपाईँ त राष्ट्रिय मानवाधिकार आयोगको मानिस हो, अरू त डलरका कुरा गर्छन्, युरोका कुरा गर्छन्, प्रोजेक्ट आयो भने बग्छन्, सडकमा निस्कन्छन्, नाराबाजी गर्छन्, ती अलग भए बदनाम पनि छन्। त तपाईँहरू चाहिँ के गरिरहनु भएको छ? ल सुनौ त,
अब यहाँले धेरै इन्फर्मेसनहरू अहिले सुनाउनु भयो, त्यो हामीले पनि त्यो इन्फर्मेसनहरूलाई कलेक्सन गरिरहेको छौँ। पहिलो कुरो यहाँले दिएका इन्फर्मेसनहरू पनि हामीलाई थप चाहिँ नि त्यहाँ हामीलाई डकुमेन्टेसन गर्नको लागि काम लाग्ने नै छन्।
गरिरहनु भएको छ
अब कुरा के छ भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगले यो 14 गतेको जुन 15 गतेको जुन घटना छ त्यो घटना हुनुभन्दा एक दिन अगाडि नै पूर्व सतर्कता के छ भनेर हामीले काठमाडौँ र ललितपुरका सुरक्षा प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीहरूलाई बोलाएर मिटिङ गऱ्यौँ। सबभन्दा पहिला हामीले त्यहाँबाट सुरु गरेका थियौँ, किनभने भोलि जे पनि हुनसक्छ, सतर्कता छ कि छैन भनेर। उहाँहरूले दुवै सिडिओ साहब र चाहिँ नि एसएसपी साहबले हामीलाई के भन्नुभएको थियो, मानवाधिकार आयोगको हाम्रो अध्यक्षज्यू सहितको मिटिङमा बसेर हामी एकदम उच्च सुरक्षा सतर्कता छ र त्यो दिन त फेरि दुईवटा प्रदर्शन थिए, एउटा तिनकुनेमा थियो, एउटा चाहिँ नि यतापट्टि भृगु मण्डपमा थियो हो।
गणतान्त्रिक एउटा राज संस्था स्थापनावाला
र त्यो दुवै पक्ष आयोजकसँग पनि हामीले मिटिङ गरेका छौँ भनेर हामीले चाहिँ आयोजकसँग मिटिङ गरेनौँ, तर उहाँहरूले के भन्नुभएको थियो हामीले भने हामीले आयोजकसँग पनि मिटिङ गरेर छलफल गरेका छौँ, त्यस कारण एकदम शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ भनेर भन्न हामीले आश्वस्त पार्नु भएको थियो। तर यहाँले भन्नुभएको जस्तो भोलिपल्ट चाहिँ त्यो स्थिति रहेन, अथवा सुरक्षा निकायले जसरी भनिएको थियो भोलिपल्ट त्यो स्थिति त्यहाँ देखिएन, एकदम चाहिँ हिंसात्मक भयो। र राष्ट्रिय मानवाधिकार आयोगले हामीले शान्तिपूर्ण हुन्छ भन्दा भन्दै पनि राष्ट्रिय मानवाधिकार आयोगले त्यो तीनवटा टोली बनाएर अनुगमन गरेको थियो, तिनकुने क्षेत्र प्लस यतापट्टि भृकुटी मण्डपमा पनि हो।
त के देखियो त्यो अनुगमन टोलीले के सूचना दियो तपाईँलाई?
त्यो अनुगमनबाट चाहिँ हामीले यो 2-3 बजेसम्मको हाम्रो जुन इन्फर्मेसन थियो, हामीले 2-3 बजेसम्मको हाराहारीमा हामीले विज्ञप्ति पनि निकाल्यौँ, हिंसात्मक भयो है, आन्दोलन चाहिँ हिंसात्मक भयो। किन हाम्रो त प्रारम्भिक चाहिँ नि निष्कर्ष थियो नि, त्यो त प्रारम्भिक देखिएको कुरा भयो भने मान्छे मरिराखेको छ, अब अश्रु यहाँले थुप्रो विवरण दिनुभयो, अश्रु ग्यास छोडिएको छ, मान्छेहरू घाइते भएका छन्, ढुङ्गा मुढा भएको छ, त्यो त अशान्त भयो भन्ने कुरा त रह्यो नै।
सर त्यो अश्रु ग्यास प्रारम्भ कसले गर्यो बताउनुहोस् त।
अब हो, अब यो चिज चाहिँ
तपाईँ भन्नुहोस् न, एकदम खुलेर भनिदिनु पर्यो। यो
होइन, यो चिज चाहिँ हामीले प्रहरीसँग बुझिरहेका छौँ। प्रहरीले कस्तो त्यो टाइम कार्ड त्यहाँ
प्रहरीसँग के बुझ्नु, प्रहरी यस्तो ढाँट छ, त्यो एउटा नोटिसमा तपाईँहरूको रहोस् है, त्यो जो अश्रु ग्यास छ त्यसलाई प्रहरीको प्रवक्ताले भन्यो, नोटिसमा रहोस् है तपाईँहरूको त्यो, किनभने यो नर्मल अवस्था छैन यहाँ अहिले।
त्यो हजुर
त्यो डिफेक हो भन्यो, त्यो डिफेक हो त्यो,
त्यो चाहिँ हामी विज्ञ राखेर कुरा उ गर्छौँ होइन। त्यस कारण अहिले मैले हो होइन भनेर त्यसरी भन्न सक्दिनँ। तर के छ भने हामी जस्तो यहाँले भन्नुभएको कुरा गृहमन्त्रीले पनि मैले भनेको सुनेँ, उहाँले के भन्नुभयो भने
उहाँले पनि फेकै भन्नुभयो।
फेक भन्नु भएन, उहाँले के भन्नुभयो भने अश्रु ग्यास पछाडि प्रहार गरिएको, पहिला उताबाट ढुङ्गा मुढा भयो, आयोजकहरूले चाहिँ ढुङ्गा मुढा गरे भनेर उहाँले चाहिँ संसदीय समितिमा भनेको भिडियो मैले हिजो हेरेको थिएँ। हाम्रो चाहिँ अनुसन्धान टोलीलाई यसलाई पनि नोटिसमा राख है के रहेछ चाहिँ नि भनेर चाहिँ नि मैले चाहिँ भनेको थिएँ। अब त्यो भएको हुनाले
तपाईँ एउटा बताइदिनुहोस् न, मैले लिली थापालाई कोट गरेँ, स्वयं लिली थापाले मलाई भनेको म त्यहीँ सहभागी छु। उहाँले भने कार्यक्रमै सुरु भएको छैन, आकस्मिक टियर ग्यास प्रहार गर्यो प्रहरी। उहाँले भनेको कुरा म तपाईँलाई सुनाइरहेको।
होइन, उहाँले भनेको भएदेखि त्यो कुरा होला होइन, तर मलाई त्यसरी भन्नुभएको छैन। मैले चाहिँ के भएपछि मात्रै म बाहिर भन्न सक्छु भने हाम्रो अनुसन्धान टोली होइन, लिमिटेसनको कुरा भन्दा पनि हाम्रो अनुसन्धान टोलीले जे देख्छ, किनभने यो राष्ट्रिय मानवाधिकार आयोगले बोल्दै गर्दाखेरि के गर्नुपर्छ भने लिगल्ली हामी बलियो भएर बोल्नुपर्छ।
के देख्नुभयो सुनाउ न तपाईँहरूको लिमिटेसन छ, म बुझ्दछु कि के देख्नुभयो
यी यहाँले भन्नुभएको कुराहरू धेरै कुराहरू हुन सक्छन्, मैले त्यसलाई नकारेको छैन। तर मैले के मात्रै भन्न खोजिरहेको छु भने राष्ट्रिय मानवाधिकार आयोगले यहाँ मानवाधिकारको उल्लङ्घन छ भनेर भन्नु अगाडि त्यसलाई त लिगल डकुमेन्ट त तयार गर्नु पर्यो नि हामीले, होइन?
त्यो सबै भिजुअल छ नि सर।
त्यो भएको हुनाले हामीले के भन्नु पर्यो भनेदेखि
अहिले त हामी पत्रकारहरूले लुकाउन चाहे पनि जो सरकारी दानापानीवाला मिडियाकर्मीले, जो सरकारबाट पोषितले लुकाउलान्, तर सामान्य मान्छेले त लुकाउँदैन। त्यहाँ त हजारौँ मानिस छन्, ती त हरेकको मोबाइलबाट खिचिएको छ, त्यो त सबै डकुमेन्ट अलरेडी छँदैछ। यो त धेरै खोज्नुपर्ने विषय नै छैन कि, यो त तपाईँहरूले सारमा कलेक्सन गर्ने, त्यसपछि सार्वजनिक गरिसक्नुपर्ने यो कुरा।
यस्तो छ सर, एज अ एउटा नागरिक, एउटा त्यो म पनि सामाजिक सञ्जाल हेरिरहने, मिडिया हेरिरहने हुनाले मेरो सामान्य दर्शकको हेराइ चाहिँ यहाँको जस्तै हुन सक्छ होइन। तर राष्ट्रिय मानवाधिकार आयोगले गर्दाखेरि चाहिँ बाहिर जे देख्यो त्यो गर्दैन क्या। मानव अधिकारको उल्लङ्घन भयो भनेर भन्ने अधिकार राष्ट्रिय मानव अधिकार आयोगको फुल बडीलाई मात्रै छ, उसले मात्रै भन्न सक्छ होइन।
आधिकारिक।
आधिकारिक रूपमा राष्ट्रिय मानवाधिकार आयोगको 5 जनाको टिमले भन्न सक्छ।
अनि तपाईँहरू के छानबिन गर्दै हुनुहुन्छ, अनुसन्धान गरिरहनु भएको छ?
त्यो भन्नुभन्दा राष्ट्रिय मानवाधिकार आयोगको टिमले के अरे त्यो भन्नुभन्दा अगाडि अनुसन्धान गरेको हुनसक्छ। अनुसन्धानको प्रतिवेदनमा टेकेर उसले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको फुल बडीले त्यो निर्णय गर्छ।
तपाईँहरू के त अहिले छानबिनको क्रममा अथवा अनुसन्धान गर्दै हुनुहुन्छ?
त्यसकारण अहिले हामी अनुसन्धानको क्रममा छौँ।
हो, के भएको छ, के भएको सुनौ त, के कमिटी बनिएको छ अलग्गै यो अनुसन्धान बताउनु त,
राष्ट्रिय म एउटा दुईवटा कुरा यहाँलाई अलिकति म क्लियर गर्छु यहाँलाई। हामी दुईवटा काम गर्छौँ यस्तोमा, एउटा चाहिँ अनुगमन गर्छौँ, एउटा चाहिँ अनुसन्धान गर्छौँ। अनुगमन भनेको हाम्रो सर्फिसियल हुन्छ, जुन त्यो दिन पनि हामीले गऱ्यौँ सरस्वती, त्यो देखेको कुरा हो भन्छौँ, त्यही दिन तुरुन्तै तत्कालै पनि हामीले यस्तो देख्यौँ है त्यो अनुगमनबाट भनेर हामी तत्कालै पनि भनिदिइहाल्छौँ।
के के देखियो, खिचेर ल्याउने, बकेको कुरा सुन्ने।
त्यत्रो ठुलो चाहिँ नि एकदम चाहिँ नि आयुक्तै बसेर निर्णय गरिहाल्नु पर्ने नहुन सक्छ। तर अनुसन्धान भनेको चाहिँ के हो भनेदेखि डेफमा गएर सबै प्रमाणहरू जुटाएर कसैलाई दोषी करार गर्नुपर्नेलाई दोषी गरेर पीडितलाई चाहिँ यो पीडित हो भनेर, अझ त्यो मात्रै होइन, उल्लङ्घन मात्रै होइन, यो तहको उल्लङ्घन हो, गम्भीर खालको हो कि सामान्य खालको हो कि भन्न पर्ने ठाउँमा पुग्नलाई त अनुसन्धान त भएको हुनु पर्यो।
खै त्यो 2-4 वर्ष लाग्ने त होइन, होइन?
त्यसलाई अब पटक्कै लाग्दैन। धेरैले आशंका गर्नु भएको छ, त्यो आशंका गर्नेहरूलाई म धन्यवाद भन्न चाहन्छु। किन धन्यवाद भन्न चाहन्छु भने यसले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई छिटोभन्दा छिटो काम गरेर चाहिँ यो प्रतिवेदन बाहिर ल्याउन दबाब सिर्जना गरेको छ।
त्यो के कमिटी आन्तरिक के बनाउनु भएको छ तपाईँहरूले कि राष्ट्रिय मानवाधिकार आयोग समग्रले त्यो अनुसन्धान गरिरहेछ, छानबिन भइरहेछ, के छ अवस्था?
राष्ट्रिय मानव अधिकार जुन अनुसन्धान चाहिँ हाम्रो कर्मचारीको तहबाट हुन्छ, निर्णय चाहिँ आयोगका चाहिँ नि अध्यक्ष सहितको आयुक्तको टिमबाट हुन्छ।
कमिटी पनि बनेको छ अलग्गै, कतिजना छ आयुक्तहरू?
हाम्रो पाँचजना चाहिँ सदस्य अध्यक्ष सहितको पाँचजनाको टिमले गर्छ र त्यो गर्नुभन्दा अगाडि अनुसन्धान प्रतिवेदन चाहिन्छ।
अध्यक्ष 5जना आयुक्त प्रमुख सहितको 5जना।
अनुसन्धान गर्नलाई हाम्रो टिम बनेको छ। हाम्रो अनुसन्धान विज्ञ बाहिरको चाहिँ जो होइन, बाहिरका विज्ञ पनि टिम हाम्रै हो, तर त्यसमा हामीले विज्ञहरूको पनि त्यो टिममा विज्ञहरू पनि राखेका
त्यसमा के विज्ञलाई पनि लाई लिनुभएको छ? त 2जना राखेको छ भने हो, 2जना विज्ञ राखिया।
छौँ। किन राखेका छौँ भन्दाखेरि कतिपय कुराहरूमा राष्ट्रिय मानव अधिकार आयोगको विज्ञता नपुग्ने टेक्निकल पाटोमा खास गरी।
अब त्यो विज्ञ सर, यसलाई सरी एउटा अन्यथा नठान्नुहोस्, मानवाधिकारको क्षेत्रमा काम गर्ने मानिसहरू नेपालको सन्दर्भमा बदनाम छन्, तर राष्ट्रिय मानवाधिकार आयोगको क्रेडिबिलिटी तुलनात्मक यसकारण मान्न सकिन्छ, त्यसमा अलिक केही मानिसहरू विगतको हेर्दा अलि राम्रै मानिसहरूको छनौट, तर पछिल्लो समयमा सबै पार्टीका भर्ती केन्द्र भएको छन्, त्यसमध्येमा राष्ट्रिय मानवाधिकार आयोग अछुतो छ भनेर मान्छे मान्दैनन्, किनभने संवैधानिक निकाय पार्टीका झोले झाम्टेको उपस्थिति छ भन्छन्। यो अलिक भन्दाखेरि नमिठो जस्तो लाग्छ, तर यो पब्लिकको भोइस हो। त्यसले गर्ने अनुसन्धान अथवा त्यसले दिने प्रतिवेदन उप सर्वसाधारणले शङ्का गर्छन्, किनभने पार्टीका मानिस छन्। हेर्नुहोस् अख्तियारको हविगत हेर्नुहोस्, अरू संवैधानिक निकायका विभिन्न नामका चाहिँ अधिकारका कुरा गर्ने अनेकौँ निकायहरू छन्, तिनका हविगत हेर्नुहोस्। त्यसकारण यो विषयलाई नै तपाईँहरूले बदलिँदो यो सदीको जो मानिसमा जुन खालको चेतना आएको छ, विज्ञान र प्रविधिको एकदम जानकार भइसके, त त्यसलाई चित्तबुद्धो ढङ्गले कसरी तपाईँहरू जानुहोला? एकातर्फ सरकार दबाब दिन्छ, किनभने ती जो मानिस नियुक्त भएका छन् नेताजीहरूले नियुक्त गरेका छन् आयुक्तहरू, अनि अब पब्लिकको अर्को खालको भोइस छ। अब सरकार प्रहरीको प्रवक्ता भन्छ, डिपफेक हो भन्छ, सार्वजनिकमा उसले त्यो प्रष्ट एकदम खुलेर बोलेको छ। अरू गृहमन्त्री यस्तो मान्छे छ, त कसरी तपाईँहरू गर्नुहोला सुनाउनुहोस् त।
पहिलो कुरो चाहिँ हाम्रो अनुसन्धान कर्मचारीहरूले गर्छन्, निर्णय मात्रै आयोगले गर्ने हो। र
भनेपछि आयोग त्यसबाट उनीहरू अलिक अलग रहन्छन्,
आयोग कर्मचारी तहबाट अनुसन्धान हुन्छ, त्यो अनुसन्धान टिममा चाहिँ नि हाम्रा विज्ञहरू पनि संलग्न हुनुहुन्छ। पहिलो कुरा मैले त्यसरी भने। दोस्रो कुरा, अनुसन्धानबाट आएको कुरालाई फ्याक्टसहित अनुसन्धानबाट आएको कुराहरूलाई निर्णय गर्ने मान्छेले त्यस्तै फाल्न सक्दैन। त्यो फ्याक्टले बोलेको कुरा बोल्नै पर्ने हुन्छ, किनभने तथ्य र प्रमाणले जब फाइलमा बोल्छ भनेदेखि त्यसलाई फाल्ने अधिकार उहाँहरूलाई पनि हुँदैन। भोलिका दिनमा पनि त्यो प्रतिवेदन त त्यहीँ रहन्छ नि, भोलि त्यहीँ रहन्छ। मान्छेहरूले चाहिँ अहिले त सूचनाको हक प्रयोग गरेर पनि चाहिँ हेर्न चाहन्छन्, खोज्न चाहन्छन्, होइन? दिन मिल्नेसम्म दिन पर्ने हुन्छ। भोलि अर्को आयोग आउँछ यसपछि, त्यसले पनि चाहिँ के भएको थियो भनेर हेर्छ। त्यसकारण त्यो हिसाब भएको हुनाले राष्ट्रिय मानव अधिकार आयोगलाई त्यति सजिलै चाहिँ नि त्यस यहाँले आशंका गरे जस्तो गरेर राजनीतिक कारणबाट चाहिँ कुनै चाहिँ नि निर्णय हुन्छ अथवा चाहिँ ढाकछोप गरिन्छ कि भन्ने छुटै छैन। त्यसकारण राष्ट्रिय मानव अधिकार आयोगले यो काम गर्नुपर्छ, गर्छ र गर्ने प्रतिबद्धता अध्यक्षसहित सबै सदस्यहरूले गर्नुभएको छ। छिटोभन्दा छिटो गर्नुपर्छ भनेर यो प्रतिबद्धता जनाउनु भएको छ।
नभए बेइज्जत हुन्छ भन्ने पर्या छ, अर्थात् क्रेडिबिलिटी खस्किन्छ, समाप्त हुन्छ भन्ने।
बेजेत होइन, बेजेत मात्रै होइन, बेजेत भन्दा पनि यत्रो घटना घटेको छ, आम नागरिकले यत्रो आवाज उठाएको छ, त्यस्तो बेलामा राष्ट्रिय मानव अधिकार आयोग कानमा तेल हालेर बस्नै सक्दैन। त्यसमा पनि मानव अधिकारको उल्लङ्घन भएको छ कुनै न कुनै तहको भन्ने चाहिँ नि आशंका त छ नि त सबैको, होइन? भयो भनेर पो हामीले अहिले भन्न नसकेका प्रमाणहरू त्यो लिगल बनाउन नसकेको हुनाले, तर केही समस्या छ, त्यसरी नै अनुसन्धानमा हात हालिएको हो। त्यो भएले यस्तो स्थितिमा त्यहाँ चाहिँ नि केही पनि भएको छैन भनेर भन्ने स्थिति अहिले चाहिँ देखिँदैन, केही न केही त्यहाँ भएको छ।
कहिलेसम्ममा आउला यो? किनभने यो करोडौँ दर्शक हेरिरहनु भएको छ कि आश्वस्त पारिदिनुहोस् कि, किनभने बडा पीडा छ, यत्रा मान्छे घाइते छन्, कैयौँ मान्छे पक्राउ गरिएको छ, हतकडी लगाएर भित्र हालेको छ, झिलझिले कपडा लाएर राजनीतिक मानिसलाई छ। भोलि त आफ्नो लागि आफै पनि खाडल खन्दैछन् अहिलेका शासकहरू, किनभने त्यही अपराध संहिता ऐन अन्तर्गत भोलि आफू पनि जानुपर्ने स्थिति आयो भने त्यसै गरेर जाने हो। त यस्तो अवस्थामा नि यो जो कसुर लगाएको छ यसको बारेमा कहिलेसम्म तपाईँहरूको आउला?
यस्तो छ सर, अब यो अनुसन्धानले कति परसम्म पुग भन्छ, कहिलेकाहीँ यो अनुसन्धानको पाटो के हुँदो रहेछ भने सामान्य एउटा लाग्दैन, त्यो चाहिँ लाग्दै लाग्दैन, म ठ्याक्कै समय तोक्न सक्दैन, तर छिटोभन्दा छिटो हुन्छ।
होइन, वर्षौँ लाग्ने त होइन, किनभने
हामीले विगतका पनि हामीले 4 वर्ष 5 वर्ष लाएर अनुसन्धान गरे होइन भने विगतमा पनि त हामीले धेरै अनुसन्धान, धेरै योभन्दा गम्भीर गम्भीर घटनामा अनुसन्धान गरेर प्रतिवेदन प्रकाशन गऱ्यौँ, सरकारलाई सिफारिस गऱ्यौँ, दोषीहरू यी हुन् भनेर नाम किटान गरेर भन्यौँ। त्यो चाहिँ 4 वर्ष 5 वर्ष लगाएर हामीले भन्या होइन। हामीले चाहिँ 1 महिना 1.5 महिना अब यो ऊ अनुसार घटना अनुसार कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो अनुसन्धान गर्दै गयो, एक ठाउँमा पुग्यो, त्यसले के माग्छ त्यहाँ भनेर कथाले माग्ने भन्छन् नि कहिलेकाहीँ, त्यो प्रमाणले के माग्छ भने ल यो त फलानुसँग पनि बुझ्न पर्ने रहेछ, अर्को निकायसँग पनि बुझ्न पर्ने रहेछ होइन। जस्तो हामी चाहिँ नि अब त्यहाँ कमान्ड गर्ने प्रहरीसँग पुगौँला, प्रहरी त्यो प्रहरीको कमान्ड गर्ने निकायको जो चाहिँ नि डिएसपी एसपी को हुनुहुन्थ्यो, एसएसपी, उहाँले चाहिँ होइन अलिकति माथिल्लो तहसम्मको निर्देशन भन्नु फेरि अलिकति माथि पनि पुग्नु पर्ला, त्यहाँभन्दा माथि पनि पुग्नु पऱ्यो भने त्यहाँभन्दा माथि पनि पुग्नु पर्ला। त्यसरी जति जति माथि उक्लिँदै जाने अलिकति लम्बिन सक्छ होइन। त त्यो लम्बिँदै गर्दा चाहिँ के आशंका जन्मिँदो रहेछ भने यहाँले अघि भन्नुभएको जस्तो राष्ट्रिय मानवाधिकार आयोग कतै चाहिँ नि अल्मलिएर बस्या त छैन, नगर्न खोजेको त होइन भन्ने आशंकाहरू जन्मिँदा रहेछन्। र मानवाधिकार आयोगप्रति जहिले पनि यो आशंका चाहिँ रहिरहनुपर्छ, किनभने यो चाहिँ नि 3 करोड नागरिकको चाहिँ नि मानवाधिकार आयोग हो, कुनै हामी 2-4 जना त्यहाँ बस्नेको मात्रै होइन।
त तपाईँहरूले त्यो आँट गर्नुहुन्छ त, प्रहरीले त ड्याम ड्याम गोली हानेर मान्छे त उडाइदियो त, ती प्रहरी दण्डित हुन्छन् त, तिनलाई कारवाही हुन्छ त त्यो प्रहरीलाई?
हजुर, यो के छ भन्दाखेरि हामीले विगतमा
होइन? तपाईँहरू संवैधानिक निकाय हो नि त, सिफारिस त तपाईँहरूले गर्नुपर्छ नि त। गोली त मान्छेसँग छैन, गोली त प्रहरीसँग छ, छर्रा प्रहरीसँग छ, सुरक्षा निकायका मानिसहरू तरबार लिएर हिँडे पनि देखियो, पेस्तोल ताकेको पनि देखियो, त्यो त देखियो, कुनै त्यो त फेक होइन।
यो के हुँदो रहेछ भने सर, छिटो स्वीकार्दियो कसैले भनेदेखि अलिक छिटो निर्णयमा पुगिँदो रहेछ। यो पक्ष र विपक्ष भएपछि के हुँदो रहेछ भने एउटाले हो भन्ने भयो, त्यही कुरा अर्काले होइन भन्ने भयो।
होइन, राजनीतिमा त हुने नै हो, नत्र सर्पराज्य लुटेरै अझै सकिसक्थे नि त।
हो, अब हामीले त्यसलाई के गर्नु पर्यो भने नि तैँले भनेको ठिक, तैँले भनेको बेठिक, कारण त्यसलाई चाहिँ के गर्नु पर्यो भने प्रमाणले पुष्टि गरिदिनु पर्यो नि त। भोलि उसले त हामीलाई क्वेसन गर्छ, तैँले गोली हानिस्, तैँले यहाँ यसो गरिस्, तैँले अश्रु ग्यास चाहिँ यो डेट एक्सपायर भएको हानिस् भनेर गर्नलाई त हामीले चाहिँ त्यो प्रहरीको चाहिँ त्यो के अरे अश्रु ग्यास राख्ने चाहिँ नि भण्डारसम्म हामी पुग्छौँ, त्यहाँसम्म गएर हामी चाहिँ त्यो दिन कति निकालिरहेको थिएँ एकदम मजाले हेर्छौँ।
हेरिन्छ होइन, त्यो डेट एक्सपायर भनेको छ, तपाईँहरूको नोटिसमा रहोस्,
त्यसकारण मैले खालि फर एक्जाम्पल भनेको यस्ता धेरै भित्र पसेर हामी हेर्छौँ जो अहिले हामीले चाहिँ पब्लिकली भन्न मिल्दैन। हामी सबै ठाउँमा पसेर सबै ठाउँमा पुगेर भित्रसम्म पसेर हाम्रो अनुसन्धान टोलीले यो काम हेर्छ। र अहिले जसरी प्रश्नहरू उठेका छन्, राष्ट्रिय मानवाधिकार आयोगले यो घटनाको प्रतिवेदन बाहिर ल्याएर पत्रकार सम्मेलन मार्फत प्रतिवेदन बाहिर सार्वजनिक गरेर त्यो दिन चाहिँ ओहो हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई बेकारमा आशंका गरेछौँ भन्ने स्थिति हामी सिर्जना गर्छौँ।
सार्वजनिक गर्नुहुन्छ, गर्नु त्यो प्रमाणित गर्नु पर्यो तपाईँहरूले, त्यो सिर्जना गर्नुहुनेछ।
ल,
अनि यो मूलत नि यस्तोमा राष्ट्रिय मानवाधिकार आयोगको विगतको प्र्याक्टिस अनुभवले के देखाएको छ? जसरी मानिसलाई गोली लागेको छ, जुन ढङ्गले मानिस मारिएका छन्, जति घाइते भएका छन्, जति हिरासतमा अहिले छन् हत्कडी, अनि भनिन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्नत खालको व्यवस्था, यहाँभन्दा उत्कृष्ट डेमोक्रेटिक व्यवस्था केही काहीँ संसारमै छैन भनेर गफ दिन्छन्। अनि यस्तोमा नि यो जो घटनामा जसलाई जो जो सहभागी हुन सक्छन् त्यो को दोषी ठहरिन्छ? मतलब को कसलाई दोषी ठहर्याएको विगतको अनुभव? जस्तो प्रहरी परिचालन गर्छ कसले? आइजिपीले, गृह सचिवले, गृहमन्त्रीले वा प्रमुख जिल्ला अधिकारीको आदेशमा हुन्छ, वा त्यसलाई पनि निर्देश गर्ने प्रधानमन्त्री, एक्जिक्युटिभ अथोरिटी अन्ततोगत प्रधानमन्त्री हुन्छ। यसको मूलत जिम्मेवार को ठहरिनुपर्छ?
यो के हुन्छ भने नि सर, एउटा यो लिगल जिम्मेवारी जसले अपराध गर्यो त्यो ठहर्ला होइन, तर नैतिक जिम्मेवारी भन्ने कुरो चाहिँ राज्यभित्र घटेका सबै घटनाको जिम्मेवार सरकार, त्यो नैतिक जिम्मेवारी उसले लिनुपर्छ।
सरकार हुन्छ होइन नै,
दुईटा मान्छे हो, सबैको नैतिक जिम्मेवारी सरकारको हो, त्यो चाहिँ नि त्यो लिनुपर्छ।
जे जति अपराध हुन्छ त्यसको सम्पूर्ण जिम्मेवार सरकार हुन्छ।
दुईजना बिच चाहिँ नि, दुईजना चाहिँ आपराधिक मनोवृत्तिका मान्छे बिच चाहिँ नि खुकुरी हानाहान भएर चाहिँ नि एउटा मृत्यु भयो भने पनि त्यहाँ त सरकारले हाने त होइन नि त, तर त्यसको जिम्मेवारी म लिन्न भन्न सरकारले पाउँदैन। हो, लिगल्ली ऊ चाहिँ नि दोषी नहोला, तर नैतिक रूपमा चाहिँ उसले त्यो जिम्मेवारी लिनुपर्छ। त्यस कारण राज्यभित्र भएका असन्तुष्टि आदि इत्यादि समग्र घटनाको नैतिक जिम्मेवारी सरकारकै हो। त्यो नआउने वातावरण बनाउने सरकार मात्रै जनताको सरकार हो।
अब म तपाईँसँग, हामीसँग प्राप्त सूचना अनुसार त्यो माइतीघर मण्डला छ नि, माइतीघर मण्डलादेखि यसो भद्रकालीतिर जाने एउटा बिचको बाटो छ, सैनिक हेडक्वार्टरको फ्रन्टबाट, त्यहाँ एउटा काठमाडौँ प्रहरी परिसर छ। त्यहाँ 500देखि 1000 जनासम्म मानिसलाई थुनेर राख्न सक्ने ठाउँ रहेछ। त्यहाँ 80देखि झन्डै 100 जनाका मानिस तिनकुने घटनाका ती मानिसहरू हिरासतमा छन्। सूचना अनुसार त्यहाँ 14 वर्ष लगभग उमेरको सुमन कार्कीदेखि लिएर रविन्द्र मिश्र, डाक्टर धवल शमशेर जबरा, एनी कुवर पत्रकार पनि हो उहाँ, पुरानो एउटा कलाकार पनि हो, लगायतका सबै मानिस छन्। त्यो तपाईँहरूले त्यो क्षेत्रको त्यहाँ अनुगमन गर्नुभयो, के छ अवस्था, के छ, कसरी बसेका छन्, के प्रयोजनका लागि त्यहाँ पक्राउ गरिएको, कसरी प्रहरीले पक्राउ गर्यो, त्यो केही सोध्नु भएको छ तपाईँहरूले?
हामीहरू टोलीले रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत त्यहाँ पक्राउ गरेको मान्छेहरूलाई भेटेको छ, मजाले कुराकानी गरेर आएको छ। त्यसको डकुमेन्टेसन पनि उहाँहरूले भनेको कुरा हाम्रो टोलीले डकुमेन्टेसन गरेको छ र उहाँहरूले त्यहाँभित्र चाहिँ प्रहरीले त्यस्तो दुर्व्यवहार गरेका छैन, राम्रैसँग बसेका छौँ भन्नुभएको छ।
भित्र छैन, प्रहरीको व्यवहार राम्रो छ।
अब हातकडी लगाउने कुरामा पनि म अलिकति भन्छु, कुनै आपराधिक मनोवृत्तिको मान्छे होइन भने यो हातकडी लगाउनु जरुरी छैन। म रविन्द्र मिश्र र चाहिँ धवल शमशेर राणाको विषयमा मात्रै भनिराखेको छैन, कुनै पनि नागरिकको विषयमा कसैलाई हतकडी लाउने कसैलाई हतकडी नलाउने काम यो चाहिँ विभेद हो। र यो कस्तो हुँदो रहेछ भने कानुनले चाहिँ के गर्दो रहेछ भने त्यो स्वविवेकको अधिकार प्रहरीलाई दिँदो रहेछ होइन। उहाँहरूले त्यही देखाउनुहुन्छ कानुन, किन हतकडी लाउनु भयो भन्यो भने देखाउनुहुन्छ, त्यो हाम्रो स्वविवेक अधिकार हो, तपाईँहरूले उठाउन पाउनुहुन्छ। र तर
कसले त्यो प्रहरीको स्वविवेक कि अथवा त्यो के त्यो न्यायाधीशले भन्छ, आदेश दिन्छ यसलाई चाहिँ हतकडी लगाऊ
होइन प्रहरीलाई यो मान्छे भाग्छ, यसले हिंसात्मक गर्छ भन्ने लागेमा हातकडी लगाउन सक्ने भयो, उसले ल गर्छ भन्ने मलाई लाग्यो भनिदिने भयो नि।
सक्नेछ।
त्यो भए हुनाले तपाईँहरू हाम्रो क्षेत्रमा प्रवेश नगर्नुहोस् भन्न सक्छ। तर कुरा के हो भने मानव अधिकारको दृष्टिले हेर्ने हो भने कुनै पनि मान्छेलाई हतकडी लगाउनु जरुरी छैन। अझ हामी मानव अधिकारको दृष्टिले त के भन्छौँ भने पहिला अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्ने बेलामा मान्छे समात्नु जरुरी छैन, मान्छे समात्नु जरुरी छैन।
जो भाग्न सक्ने सम्भावना छैन उसलाई किन त्यहाँ लगेर त्यो तनाव दिन्छौ?
हो, एक्ज्याक्टली हो। अब
प्रहरी आफै किन तनाव बेहोर्छौ? राज्यको सम्पत्ति किन खर्च गर्छौ?
हो, अब हामीलाई एउटा आशंका, क्वेसन गरे होइन है, म एउटा तपाईँलाई यहाँ एउटा कुरा भन्छु।
यो भन्ने प्रश्न आयो होइन?
धवल शमशेर राणा र चाहिँ नि रविन्द्र मिश्रलाई किन हतकडी लगाएको, उहाँहरू त भाग्ने मान्छे त होइन भन्यो भने प्रहरीले हामीलाई के भनिदिन सक्छ भने दुर्गा प्रसाई देख्नु भएन, तपाईँ जिम्मेवारी लिनुहुन्छ धवल शमशेर रविन्द्र मिश्रको भनेको भनेर मैले भने होइन है, एउटा चाहिँ नि हाइपोथेटिक क्वेसन गरेँ, त्यो भनिदिन पनि सक्नुहुन्छ उहाँहरूले।
उदाहरण
त्यसकारण अर्को चाहिँ के भनिदिन्छ भने कानुन देखाएर हामीलाई हतकडी लगाउने अधिकार छ, हामीले त हतकडी लगाएर लाने हो, त्यहाँ सुरक्षाको कुरा छ। अब हुँदा हुँदा प्रहरीले अझ के पनि भन्छ भने जसलाई हतकडी लगाउँछ उसैको सुरक्षाको लागि पनि भन्ने प्रचलन छ होइन।
छ,
यो कुरामा चाहिँ प्रहरी यो सुधार गर्ने इन्स्टिट्युसनहरू चाहिँ नि सुधार भएन। यो पछिल्लो जुन 10 वर्ष द्वन्द्वपछिको एउटा ठुलो चाहिँ इन्स्टिट्युसन चाहिँ रिफर्म हुनुपर्छ भन्ने कुराहरू भयो थियो, तर भएन, पटक्कै सुधार भएन।
चरित्र व्यवहार काहीँ राज्यको सुधार हुन सकेन।
उहाँहरूले देखाउने भनेको त्यो उहाँहरूको शैली त्यही हो होइन, अब बोल्ने तरिका त्यही हो। यो स्थिति फेरि म प्रहरीलाई मात्रै दोष दिइरहेको छैन है, यो अरू निकायको पनि कुरा गरिराखेको छु, सबै शैलीको कुरा गरिराखेको छु।
होइन? प्रहरी त हाकाम हाकी भन्छन्, उनीहरू हाक्का हाकी भन्छन्, हामी अन्डर प्रेसरमा छौँ, राजनीतिक मानिसहरू यिनलाई जसरी पनि दबाउ भन्छन्, अनि यो के गरिया भन्दा छोरी कुटेर बुहारी तर्साउने, अर्थात् जुन हाम्रा विरुद्ध जो जनमत बन्दैछ यसो गर्यो भने ती मान्छे तर्सिन्छन्, सडकमा आउँदैन, त्यसकारण जति सक्दो तर्साऊ, अब उपाय लागेन भने भागौँला भन्ने होला। त यो एउटा मानव अधिकारको क्षेत्रमा तपाईँ काम गरेको बुझकी मानिस पनि हुनुहुन्छ। त यो जो गतिविधि छ नि, मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिको नाताले यसले समग्रमा देश कता प्रवेश गरिरहेछ मानव अधिकार कर्मीको हिसाबले सोद्धा?
अब के हुन्छ भनेदेखि देशको मानवाधिकारको अवस्थामा सुधार भयो भने त्यो देश अगाडि जान्छ जहिले पनि। त्यो मानवाधिकार भनेको त्यो टेक्निकल अर्थमा बुझिराखेका छन् मान्छेले। वास्तवमा मानवाधिकारको कुरा गर्छन् भन्छन्। वास्तवमा मानव अधिकार भनेको हरेक व्यक्तिको दिनदिनै घाँस बास कपास शिक्षा स्वास्थ्य लगायतको चाहिँ नि उसको चाहिँ नि जीवन निर्वाह गर्ने रोजगार, यी कुरा मात्रै, यिनै कुराहरू हुन् क्या। योभन्दा फरक कुरा छैन नि मानव अधिकार भनेको। त्यो कुनै महासन्धिको कुरा कुनै के को कुरा गरेर चाहिँ मान्छेलाई कता कता यो के हो के हो भने जस्तो लाग्यो हो। वास्तवमा मानव अधिकार भनेको चाहिँ त्यो हो र त्यो कुरा हामीले बुझाउन सकिरहेका छैनौँ। त्यो नसकेको कारणले मान्छेहरू के भनिरहेछन् भने मानव अधिकार भनेको यो अलिकति हल्ला खल्ला गर्ने कुरा मात्रै हो यो चाहिँ नि भन्ने धेरैको बुझाइ छ। वास्तवमा मानव अधिकार भनेको के हो भने जनताका घाँस बास कपास शिक्षा स्वास्थ्य जो आधारभूत आवश्यकता छन् उनीहरूको जीवनस्तरलाई उकास्ने कुरा हो, यति कुरा हो।
सर,
त्यो जीवनस्तर उकास्ने कुराहरू नगर्दाखेरि चाहिँ नि कता कता राज्यप्रति राज्यका निकायप्रति असन्तुष्टि छ।
त्यो त घाँस बाँस कपासको त त्यो त पछिको कुरा भयो, किनभने त्यो घाँस बाँस कपास त खड्गौलीको घाँस बाँस कपास भयो, पुष्पकमल दाहालको भयो, शेरबहादुरहरूको भयो। विगतको पृष्ठभूमि हेर्दा उनीहरूको चाहिँ घाँस बाँस कपास राम्रैसँग भयो, उनका वरिपरि घुम्ने गएको भयो, अरूको भएको छैन। मेरो चाहिँ कन्सर्न के भने त्यही दिन राजनीतिसँग सरोकार नराख्ने एउटा नानीको एउटा कलेजबाट फर्केर आएको उनलाई गोली लागेको छ, उनको उपचार भइरहेको छ। 20-21 जनालाई गोली लागेकोमा एकजना गोलीबाट मारिए, 20 जना घाइते छन्, कैयौँ अरू कता कता अस्पतालमा छन्, कैयौँ मानिस, कोही मानिस विदेश जान लागेको प्लेन छुटेको छ गोली हानिएका कारण, कैयौँ मानिसलाई अरू अप्ठ्यारो अवस्था छैन, पैसा छैन, सारा पीडा छ, अराजनीतिक मानिसहरू पनि परेका छन्। अर्थात् राजनीतिसँग कुनै चासो नभएका, राजासँग पनि चासो नभएका, गणतन्त्रसँग पनि चासो नभएका मानिस परेका छन्। तिनलाई कसरी तपाईँहरू अब म्यानेज गर्नुहुन्छ? यो शासकहरूलाई कसरी भन्नुहुन्छ? गृहमन्त्री त्यो एकदम त्यो जो मानिस जुन ढङ्गले प्रस्तुत भइरहेका छन् उनी कति गैरजिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ। प्रधानमन्त्री बाघ झैँ झम्ट ठोक, मतलब हिंसक कुरा प्रधानमन्त्री नै गरिरहेको छ। त कसरी तपाईँहरू म्यानेज गर्नुहुन्छ बताउनुहोस् त?
यो यहाँले भन्नुभएको कुरा सही हो। त्यहाँ चाहिँ कतिपय निर्दोष मान्छेहरू जो चाहिँ त्यो प्रदर्शनसँग सरोकारै नभएका मान्छेहरू पनि घाइते भएका त्यो खालको चाहिँ स्थिति देखिन्छ। कतिपय प्रदर्शनमा सरोकार भएका पनि घाइते भएका होलान्, मारिएका होलान्। त्यसमा चाहिँ प्रदर्शनमा सरोकार भएका चाहिँ मारिनुपर्छ, उनीहरूलाई चाहिँ कुटपिट गर्नुपर्छ भन्ने कुरा पनि भएन। त्यही कारण समग्रमा हामी के गर्छौँ भनेदेखि यी सबै कुरा हामीले चाहिँ हाम्रो अनुसन्धान टोलीले कलेक्सन गरिराखेका छ, एकदमै गरिराखेका छ।
गरिराखेका छ,
यही कुरालाई कस्तो हुन्छ भने अनुगमनको भइदिएको भएदेखि हामी आज टोलीले के गर्यो त्यो कुरा आजै बेलुका ल्याइदिन्थ्यौँ, अब आज के गर्छ आजै भनिदिन्थ्यौँ, भोलि के गर्छ भोलि बेलुका भनिदिन्थ्यौँ। अब यो अनुसन्धानको चाहिँ बाहिर गर्न मिल्दो रहन्छ, हरेक डे टु डेको अपडेट जुन भन्छ नि बुलेटिन जस्तो चाहिँ हरेक दिनको ल्याउन मिल्दो रहन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो आशंका जन्मेको हो। हाम्रो टोलीले त्यो यहाँले भन्नुभएको सबैलाई चाहिँ घाइतेहरूलाई भेटिराखेको छ, मजाले भेटाएको छ, त्यो हेरिराखेको छ।
भेट्या छ। उपचारको अवस्था के छ उनीहरूको?
हामी के अरे सबिन महर्जनकोमा हाम्रो त लिली थापा मान्य सदस्य नै पुगेर आइसक्नुभयो चाहिँ नि। अनुसन्धान टोली चाहिँ हामी त्यो 13 दिन पछाडि मात्रै बयान बकपत्र, अब त्यही हो हाम्रो गर्नुपर्ने, बक बयान बकपत्र सबै चाहिन्छ हो।
सडकमा मारिएको छ प्रहरीको गोलीबाट सबिन महर्जन, पछाडिबाट गोली हान्या भनेको छ।
अब त्यो बयान बकपत्र गर्न अब त्यो चाहिँ नि
अझ
अनि त्यो उहाँहरू चाहिँ त्यो जुन ऊ आफ्नो चाहिँ नि रीतिरिवाज अनुसारको कर्म सिद्धिएपछि मात्रै गरौँला भनेर हामी कुरिराखेका छौँ, हाम्रो टोली कुरिराखेका छ। हामीले भेटघाट गर्ने चाहिँ गरिसक्यौँ जेनरली, खालि यसो गर्ने। अब यी सबै कुरालाई डकुमेन्टेसन गर्ने कुरालाई हामीले गर्दै गर्दाखेरि उब्जेका यी आशंकाहरू हुन्। यी आशंकाको निरूपण हुन्छ।
त्यो समग्रमा नि यो घटना चाहिँ कसरी घट्यो होला भन्ने बारेमा प्रारम्भिक केही तपाईँहरूको बुझाइ?
अब हामीले चाहिँ यसरी यो धेरै उ गरेर हेर्दैनौँ सर होइन। अब त्यसको एउटा चाहिँ कुरा के हो भने राष्ट्रिय मानवाधिकार आयोगले हरेक कुरालाई मानवाधिकारको एङ्गलबाट मात्रै हेर्ने हो होइन। अब यसमा केही राजनीतिक बाछिटा राजनीतिक कुराहरू हुन सक्छन्, त्यतापट्टि हामी प्रवेश गरेनौँ। यदि त्यतातिर प्रवेश गर्ने हो भने त्यो घटना घट्नुका विभिन्न ऊहरू त्यहाँभित्रका चाहिँ देखिने नदेखिने मूर्त अमूर्त जुन भन्छौँ नि हामी, त्यो हुनसक्छ होइन। त्यसकारण अहिले हामी त्यतातिर प्रवेश नगरिकन जुन कुरा चाहिँ प्रदर्शन गर्न पाउने अधिकार हो, त्यो अधिकारमा कहाँबाट कुण्ठित भयो, कसले त्यसलाई चाहिँ यो चाहिँ सबभन्दा पहिला चाहिँ हिंसात्मक बनाउन सुरु गर्यो अनि कता कुन पक्षबाट बढी हिंसा भयो होइन, प्रदर्शनरत पक्षबाट चाहिँ कति बढी चाहिँ, जस्तो अहिले राज्यले के गरिरहेको छ भने प्रदर्शनरत पक्षलाई आरोप लगाइरहेको छ नि, धवल शमशेर राणा र रविन्द्र मिश्र लगायतका मान्छे किन पक्रिरहेको छ उसले भने त्यो दिनको हिंसा गराउने त सरकार होइन, त्यो दिनको हिंसा गराउने उहाँहरू हो।
त धवल शमशेरले गोली हान्यो, रविन्द्र मिश्रले गोली हान्यो, अनि त्यो डाङ्गु सबै उनले गरे, सरकार त्यसो भन्छ।
मेरो सरकारको भनाइ, सरकारको भनाइ हो, सरकारको भनाइ त्यो छ होइन, सरकारको त्यो भनाइ छ। त्यही कारण सरकारको त्यो भनाइलाई होइन भन्नलाई त हामीले डकुमेन्टेसन नगरिकन भनिदियौँ भने कुनै कुनै व्यक्तिले जुन बोल्छ नि त्यो त्यस्तै हुन्छ।
अब यो बताइदिनुहोस् त, जुन चरित्रको सरकार छ, जुन जस्ता मानिसहरू राज्य संयन्त्र कब्जा गरेर बसेका छन्, मानिलिनुहोस् राष्ट्रिय मानवाधिकार आयोगले निष्पक्ष ढङ्गले प्रतिवेदन तयार पार्यो, यी अपराधी हुन्, यी दोषी हुन्, फलानले गोली हानेको छ, फलानले लागेको छ, यसलाई यो दण्डित गर्नुपर्छ, यसको जिम्मेवार यो हुनेछ, यो घटनाले यस्तो देखाउँछ भनेर प्रतिवेदन सार्वजनिक गर्नुभयो।
म त
हामी पत्रकारहरू गयौँ, तपाईँहरूका कुरा सुन्यौँ। सरकारले मानेन भने यो राष्ट्रिय मानवाधिकार आयोगको अनि त्यस बेला केही तुक रहला, अर्थात् राष्ट्रिय मानवाधिकार आयोगले भनेको कुरा कहाँ मान्छौँ? हामी त लोकतान्त्रिक गणतान्त्रिक हौँ, कहाँ मानवाधिकार आयोगले भनेको, हामी त ठुला मान्छे पो त भन्दै भने के गर्नुहुन्छ?
यो चाहिँ यहाँले भन्नुभएको समस्या छ, किनभने यो हो।
मतलब कतिको अधिकार सम्पन्न छ राष्ट्रिय मानवाधिकार आयोग? हामी त लोकतान्त्रिक, हेर्नु जनताबाट चुनाव जितेर आएको, बन्दुक पनि हाम्रै त हो, जनताले दिएको बन्दुक ठोक्नलाई भनिदिन्छन् कुन दिन यहाँ शासकले, त्यही पनि भन्छन्।
अब त्यत्तिकै गरी त नभन्लान्, तर यहाँले आशंका गरेको कुरामा चाहिँ दम छ।
होइन भनेका छन् नि
किन दम छ भने विगतका अभ्यासहरू हेर्दाखेरि त्यो खालको कामहरू भएका छन् सरकारबाट। हामीले मानवाधिकारका उल्लङ्घनका दोषी हुन् है भनेर सिफारिस गर्छौँ। लगभग त्यो उल्लङ्घनकर्ताको 400-500 को हाराहारीमा पुग्न लागिसक्यो, नामहरू सार्वजनिक पनि गरिदिइसक्यौँ हामीले, तर कसैलाई पनि कारवाही भएको छैन, कारवाही गर्दैनन्।
नामहरू, कारण कसैलाई केही भएको छैन, ती ठुल्ठुला नेता होला,
सामान्य सानातिना यसो स्पष्टीकरण सोध्ने, विभागीय कारवाही भनेर गर्नेदेखि बाहेक, सचेत गराउने जस्ता सामान्य खालका 20, 40, 50वटादेखि बाहेक अरूलाई कारवाही गर्दैनन्। त्यसकारण यो घटनामा पनि त्यो जिम्मेवारी चाहिँ हामी लिन सक्दैनौँ। हामीले दोषी यो हो भन्ने ठाउँमा चाहिँ हामी पुर्याउँछौँ। राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँसम्म भनिन्छ र त्यो पठाइन्छ।
त्यो भनिन्छ है, दोषी यी हो भनिनेछ, नाम किटेर भनिन्छ।
अब अर्को भनिन्छ। अब अर्को कुरा चाहिँ के हुन्छ भने, अर्को कुरा चाहिँ म यहाँलाई अलिकति उयो गर्छु, राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू जति कार्यान्वयन गरिँदैन त्यति नै भोलि राज्य संयन्त्रमा बसेकाहरूलाई कुनै न कुनै रूपमा अप्ठ्यारो स्थिति सिर्जना हुन्छ।
मतलब कथम तपाईँहरूको सिफारिसलाई कार्यान्वयन भएन भने आम सर्वसाधारण वा सङ्गठित राजनीतिक शक्ति वा सङ्गठित कुनै संस्थाहरू विश्वमा अन्तर्राष्ट्रियकरणमा जान सक्ने, अन्तर्राष्ट्रियकरण गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
किनभने अब होइन, अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, धेरै घटनाहरू चाहिँ अन्तर्राष्ट्रियकरण भएका छन्, द्वन्द्वकालका धेरै घटनाहरू पुगेका छन् नि, त्यस कारण चाहिँ गर्न नसकिने कुरा छैन।
सकिन्छ, भएका छन्।
तर म चाहिँ के भन्छु भने राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयन गर्नुको राज्यसँग अर्को विकल्पै छैन। उसले टालटुल गरेर समय बिताएको हो। म अहिलेको सरकारलाई मात्रै दोष दिइरहेको छैन, म विगतदेखिका राष्ट्रिय मानवाधिकार आयोग स्थापना भएदेखिका सरकारहरू सबै सरकारको कुरा गरिराखेको छु। कसैले कसैले अलिअलि क्षतिपूर्ति दिनेसम्म अलिकति उ गर्नेसम्म गरे होलान्, कसैले गरे होलान्, कसैले कसैको पालामा अलिकति बढीले क्षतिपूर्ति पाए होलान्, कसैको पालामा अलिकति महान्यायाधिवक्ता मानवाधिकार आयोगसम्म पुगेर ल हामी कार्यान्वयन गर्छौँ है भनेर प्रतिबद्धता जनायो होलान्, त्यस्तो अलिअलि डिफ्रेन्स होला। तर कार्यान्वयनको रेसियो हेर्ने हो भने चाहिँ ठप्पै छ, अझ पछिल्लो समय ठप्पै छ। हिजोका जस्तो हाम्रो अहिले पूर्ण कार्यान्वयन भन्ने 15% छ, त्यो 15% पछिल्ला वर्षका होइनन्, अघिल्ला अघिल्ला वर्षका चाहिँ नि सिफारिसहरू कार्यान्वयन भएका विगतका त्यो हो। त्यस कारण अहिले पछिल्लो समय त सिफारिस कार्यान्वयनको स्थिति एकदम नाजुक छ। त्यसैले यहाँले यस्तो नै आशंका गर्नुभएको छ तिनकुने लगायतका अरू घटनाहरूकोमा भोलि मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन नगरिदिने स्थिति आउँछ कि भन्ने यहाँको क्वेसन चाहिँ एकदम जायज छ। र त्यतिखेर चाहिँ के हो त भन्दाखेरि मानव अधिकार आयोगले मात्रै होइन कि टोटल मिडिया पनि लागेर नागरिक समाज पनि लागेर दबाब सिर्जना गर्नुपर्छ र त्यतिखेर चाहिँ सरकारलाई अन्तर्राष्ट्रिय दबाब पनि पर्छ, मजाले पार्नुपर्छ।
मतलब बाध्य पार्नुपर्छ, बाध्य पार्नुपर्छ यदि कार्यान्वयन गरेन भने। यो किन यस्तो अवस्था हुन्छ बताइदिनुहोस् त। किनभने यी जो मानिस छन्, कोही 10 वर्ष हामी युद्ध लडेर आएको भन्छन्, जे जे गरेर आएका हुन्, जहाँ बसेका हुन्, भारतमा बसेका हुन्, यहाँ बसेका हुन्, मर्ने मराउने गरेरै आएका। अर्को जो प्रधानमन्त्रीको पार्टी छ, झापा जस्तो काण्ड मचाएर आएका मानिस छन्। काङ्ग्रेस अर्को ढङ्गले बम गोला बारुद ठोकेर आएको पार्टीको इतिहास छ। त उनीहरू बारम्बार के भन्छन् भने लोकतन्त्र भन्छन्, अहिले प्रजातन्त्र भन्दैन, लोकतन्त्र भन्न थालेका छन्। लोकतन्त्रको कुरा पनि गर्छन्, मानवाधिकारको कुरा पनि गर्छन्, घाँस बाँस कबास, त्यो कम्युनिस्टहरूको नारा छ नि, यो सरकारले के के दियो, बुट लाठी गोली दियो, निर्धा दुखी जनतालाई। त्यो पञ्चायतकालमा मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। त्यो यी मानिस आफू सत्तामा पुगेपछि शासक भएपछि ड्यामका ड्याम त्यही काम गरिरहेछन्। जो शासक छन्, जो राज्य सञ्चालन गरेछन्, ऊ आगो बोलिरहेछ, एकदम दुष्ट भाषाहरू प्रयोग गरिरहेछ। त यो किन यस्तो हुन्छ?
यो नेपालको सन्दर्भमा के देखिन्छ भनेदेखि सर, राज्यको चरित्र अनुदार छ, हुनपर्ने उदार हो होइन, तर जुनसुकै दल चाहिँ नि सरकारमा जाँदाखेरि पनि अनुदार हुने र विपक्षीले चाहिँ मानवाधिकारका कुरा गर्ने, सत्तामा गएपछि फेरि त्यो मानवाधिकारको कुरा बिर्सिने होइन।
विपक्षीले कहाँ गर्छ सर?
विपक्षीले चाहिँ
विपक्षी अहिलेको जो प्रमुख प्रतिपक्ष छ नेकपा माओवादी केन्द्र, यी राजावादीहरूलाई त ठोक्नुपर्छ, मार्नुपर्छ, सिद्ध्याउनुपर्छ, हामी मिलेर जानुपर्छ, मोर्चा बनाएर खानुपर्छ भनिरहेछ त प्रमुख प्रतिपक्ष नै भनिरहेछन् त उनीहरू।
त्यो चाहिँ तिनीहरूको अब त्यो पोल
प्रतिवाद प्रतिकार सबै मिलेर गरौँ जाउँ भनिरहेछ, प्रमुख प्रतिपक्ष नै छैन नि अहिले, कहाँ त्यो?
त्यो चाहिँ उनीहरूको त्यो चाहिँ तिनीहरूको मानवाधिकार भन्दा नि पोलिटिकल कुरा बढी भयो होइन। तर सामान्यतया मैले उसमा भनेको चाहिँ प्रतिपक्षमा गएपछि अलिअलि मानवाधिकारका कुरा गर्ने, माथि गएपछि चाहिँ गर्ने, अनि चुनावमा मानवाधिकारका कुरा गर्ने, यो धेरै लामो समयदेखिको होइन श्रृङ्खला चाहिँ चलिरहेको छ।
त्यो त ठगी हो, त्यो त राष्ट्रिय ठगहरूले त्यसै भन्छन्। चुनाव आयो अर्को ठग्ने, अहिले अर्को भन्ने।
लोकतन्त्रको पनि त्यस्तै देखिन्छ, लोकतन्त्र प्रजातन्त्र भन्ने उयो चुनावमा अथवा चाहिँ नि आफ्ना चाहिँ दस्तावेजहरूमा राख्ने, व्यवहारमा ती कुराहरू नहुने, आन्तरिक पार्टीभित्रै कतिको लोकतन्त्र छैन, कतिको अलिअलि छ होइन, कतिको चाहिँ राज्य सञ्चालनमा चाहिँ लोकतन्त्र देखिँदैन होइन। र मुख्य कुरा के हो भने यी सबै कुरालाई चाहिँ समग्रमा भन्दा चाहिँ के बुझ्नुपर्छ हामीले भने जनताको असन्तुष्टि सरकारप्रति छ भने त्यहाँ केही न केही डिफेक्ट छ, केही न केही समस्या छ, हो छ।
सरकार समस्याग्रस्त छ, सरकारले समस्या सिर्जना गरिरहेछ, असन्तुष्टि किन छ भन्ने बुझ्नु पर्यो।
र अर्को कुरा के भन्छु म भने सम्पूर्ण 100% मान्छे सन्तुष्ट काहीँ पनि हुन सक्दैनन्, दुनियाँमा हुँदैन, अमेरिकामा नि छैन, युरोपमा राम्रा भएका छन्, तर के छ भने बहुसङ्ख्यक मान्छे 60 जति प्रतिशत सन्तुष्टहरूको सङ्ख्या बढायो त्यो उति नै पपुलर सरकार हो।
दुनियाँमै छैन, स्वाभाविक
त्यस कारण त्यो असन्तुष्टिको मात्रा चाहिँ कुनै न कुनै रूपमा बढ्दैछ भन्ने देखिन्छ, कुनै न कुनै रूपमा बढिरहेको छ। त्यो समयमै सरकारले सम्बोधन गर्न सकेन, राजनीतिक दलहरूले सम्बोधन गर्न सकेनन् भने यो घातक हुन सक्छ। त्यो भएको हुनाले त्यो घातक हुन सक्छ।
घातक हुने ठाउँमा मुलुक पुगेको छ।
त्यसकारण चाहिँ नि जहिले पनि के भने मानव अधिकारका सवालमा चाहिँ राज्य जिम्मेवार हुनैपर्छ। त्यो जिम्मेवार नहुने बित्तिकै यो अन्तर्राष्ट्रियमा त कुरा उठ्छ नै, अहिले उठे जस्तो त्यो अन्तर्राष्ट्रिय समुदायले समेत कुरा उठाउँछ। आज ग्लोबलाइजेसनको युगमा हामी चाहिँ नि छुट्टै भएर चाहिँ हामी कोरियाको जस्तो चाहिँ भएर त हामी बस्न सक्ने स्थिति त छैन नि त होइन।
उत्तर कोरिया हुन सक्छ कि फेरि यहाँ पनि माओवादी छन्, अर्को मार्क्सवादी हुँ भन्छ, अर्को लेनिनवादी हुन्छ।
उत्तर कोरिया जस्तो कुरा बस्न सक्ने स्थिति त छैन। उत्तर कोरियासँग पनि
यहाँ त नेपालवादी भन्दा पनि माओवादी, मार्क्सवादी, लेनिनवादी, स्टालिनवादी, चेगोइभारावादी भएकोले कि छन् कि त्यस्तै सोच्या हो कि भन्न खोज्या।
अब त्यो उहाँहरूको उसो कुरा अब म त्यतातिर प्रवेश गरिनँ होइन, उहाँहरूको आइडियोलोजीतिर। तर कुरा के हो भने सबै कुरा छोडेर जनता र देश केन्द्रमा हुनु चाहिँ पर्छ।
यो असन्तुष्टि मूलत
जनता नै केन्द्रित हो। मानवाधिकारको दृष्टिले के हेर्दाखेरि के हो भने सम्पूर्ण केन्द्रमा जनता, अहिले विकासको कुरा गर्छौँ हामी, सम्पूर्ण केन्द्रमा जम्मा जनतालाई राख विकासको केन्द्रमा जनतालाई राख, राजनीतिको केन्द्रमा जनतालाई राख भनेर भन्छ। त्यस कारण जुनसुकै कुरामा पनि जनतालाई केन्द्रमा राखेर गऱ्यो भनेदेखि त्यो सरकार पपुलर हुँदै जाने भयो। र अहिले पछिल्लो समय यसो हेऱ्यो भनेदेखि चाहिँ नि र यो जुन कार्यशैलीहरू सरकारका निकायहरूको कार्यशैली जुन छ त्यो चाहिँ त्यति धेरै प्रजातान्त्रिक, लोकतान्त्रिक अथवा जनमुखी खालको चाहिँ देखिँदैन। त्यो जनमुखी नहुनु भनेको चाहिँ मानव अधिकारप्रति उदासीन हुनु।
यसो तपाईँले यसो भनिरहँदा जुन खालको चरित्रका शासक छन् नि, तपाईँमाथि दबाब त सिर्जना हुँदैन। तपाईँ किनभने साँचो बोल्न खोज्ने एउटा व्यक्ति हुनुहुँदो रहेछ कि तपाईँ एकदम ठिक पात्र प्रवक्ता हुनुहुँदो रहेछ भन्ने मैले तपाईँको यो बाणीबाट सारमा मैले यसरी सुने देखेँ। किनभने हामी सञ्चार क्षेत्रमा काम गर्ने, हामीलाई यी सरकारका कुनै ठाँगेले हामीलाई छुँदैन, अर्थात् हामी त्यसमा विश्वास गर्दैनौँ, हर चिज जे छ भएको कुरा भनिदिन्छौँ, बकिदिन्छौँ। तर तपाईँहरू त दबाबमा त पर्नुहुन्न भन्न खोजे।
यस्तो दबाब छैन होइन। मैले त अब 23 वर्ष आयोगमा काम गरेको हो, प्रवक्तै भएर मैले 4 वर्षभन्दा अगाडि गइसक्यो। त्यसरी कसैले दबाब दिएको छैन र कसैले हाम्रो आयुक्तहरूले पनि यस्तो कुरा नबोल्ने यो भनेर कहिले पनि भन्नुहुन्न होइन। त्यस कारण एकदम स्वच्छन्द ढङ्गले हामीले मानव अधिकारको मूल्य मान्यताभित्र रहेर बोल्ने हो र सरकारले पनि अब सरकारले गरेका गलत कामको चाहिँ हामीले चाहिँ औल्याउने हो र कुनै राम्रो काम गरेका छ भने हामी प्रशंसा गर्न पनि तयार छौँ।
देशको आदर्श यो सर, यो प्रशंसा पनि गर्ने, करेक्ट, ठिक हो, त्यो गर्ने नै त्यही हो। त तपाईँको नजरमा नि यो जो जन असन्तुष्टि जुन ढङ्गले बढ्दैछ नि, पाइलप एकपछि अर्को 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 सरकार एकपछि अर्को त्रुटि गर्दै गइरहेछ, झन् त्यसमाथि त्यो आगोमा घिउ थप्ने भन्छ नि, त्यो चहरू होमे जस्तो गरेर त्यो प्रधानमन्त्री, मन्त्रीजीहरू, सत्तारूढहरू, अपोजिसनमा रहेका त्यो जनतामाथि झन् त्यही आगोमा घिउ थप्ने काम गरिरहेछ। यो समग्र गतिविधि हेर्दा असन्तुष्टिको मूल कारण जनताको के हुन सक्छ?
असन्तुष्टिको मूल कारण चाहिँ सुशासन हो। राज्यका निकायहरूमा सुशासन छैन अनि सुशासन नभइसकेपछि के हुन्छ भने मान्छे चाहिँ फ्रस्ट्रेट छ होइन। यसले सरकारी निकायमा कुनै काम गर्न जानु पर्यो भनेदेखि त्यहाँ चाहिँ नि जिउै गरम हुन्छ होइन। एउटा बिचौलियालाई प्रवेश नगराइकन त्यहाँ काम हुँदैन, लामो लामो लाइन बस्नुपर्छ। त्यो चाहिँ नि अलिकति पहुँच भएकाले लाइन नै नबसी, सामान्य कुरा गर्दैछु म, लाइन नै नबसी वास्तवमा चाहिँ काम गर्छ। वास्तवमा व्यवस्था सबै कुनै पनि चाहिँ आफैमा खराब हुँदैन, खराब हुँदैन, तर हो व्यवस्था एक्ज्याक्टली व्यवस्थापन र नेतृत्व खराब हुन्छ।
व्यवस्था कुनै खराब हुँदैन, व्यवस्थापन र नेतृत्व समस्या हो,
यद्यपि व्यवस्था डेमोक्रेटिक हुनुपर्छ भन्ने कुरामा कुनै विवादै छैन।
त्यसमा शङ्कै रहे, ठिक हो।
मानवाधिकार आयोगले डेमोक्रेसीभन्दा अर्को व्यवस्थालाई मानवाधिकारको दृष्टिकोणबाट स्वीकार गर्न सकिँदैन। त कुनै न कुन खालको डेमोक्रेसीका विभिन्न चाहिँ नि स्वरूपहरू छन्। त्यसकारण यसो विश्वकै अरू हेर्दाखेरि पनि व्यवस्था आफैमा खराब हुँदैन, व्यवस्थाका चालकहरू चाहिँ नि ले चाहिँ राम्रोसँग चाहिँ ड्राइभर राम्रो भएन भने गाडी आफैमा खराब हुँदैन नि, त्यो गाडी चाहिँ एक्सिडेन्ट पर्ने भन्दा चालकका कारणले हो। त्यसैले चाहिँ नि त्यो ड्राइभर सही नपर्देको कारणले चाहिँ नि ड्राइभर भन्यो ड्राइभरहरू भनौँ अहिले झन् चालकहरू जो लामो श्रृङ्खला छ यसको 46 सालपछिकै, त्यो ड्राइभरहरू सही नपर्नाले गर्दाखेरि चाहिँ अलि यो असन्तुष्टिहरू बढेको छ। यो सुशासनका कुरामा ध्यान दिएन भने सुशासनलाई पढ्ने, भाषण गर्ने र चाहिँ उसमा देखाउने, योजना बनाउँदा देखाउने मात्रै काम गरियो भने यो असन्तुष्टि चाहिँ बढ्दै जान्छ। हिजोको तुलनामा आज बढ्छ, आजको तुलनामा भोलि बढ्छ। त्यसकारण राज्य चाहिँ जिम्मेवार हुनुपर्छ।
तपाईँलाई म अब कहाँ तपाईँको ध्यान प्रवेश गराएँ भने पर्सा वीरगञ्ज, त्यो 2-3 दिन अगाडि त्यहाँ जुन ढङ्गले हिंसा भयो, जति मानिस घाइते भएका छन् त्यसतर्फ तपाईँहरूको ध्यान गएको छ?
त्यसको ठ्याक्कै मसँग अहिले अपडेट छैन। हाम्रो जनकपुर कार्यालयले हेरिरहेको छ र हाम्रो त्यस्ता घटनाहरूमा हामी तत्काल चाहिँ नि हाम्रो टोली पुगिहाल्छ, हामीले गरेका छौँ।
हेर्छ, गर्दै हुनुहुन्छ।
किनभने मैले त्यहाँ अपडेट नले पनि म एकदम चाहिँ ढुक्कका साथ भन्न सक्छु हाम्रो जनकपुर कार्यालयले त्यो काम गरेको छ, नगरिकन सुकै छैन।
अनि यो जो संविधान छ नि 72मा जारी भएको भन्छन्, संविधान सभाले बनाएको संविधान, अनि मौलिक हकहरू 31-32वटा राखेको छ, सायद मैले 31 वा 32वटा मौलिक हक छ। त्यसमा घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा एज अ होलको त्यो कमिटमेन्ट गरेको छ, त्यो मानिसको मौलिक हकभित्र पर्दछ भनेर भन्छ।
त्यस अन्तर्गत नै राष्ट्रिय जनगणनाले नै के भन्छ भने झन्डै 60 लाख लगभग 2 करोड 92 लाख जनसङ्ख्यामा त्यति मानिस यो देशमा अहिले पनि निरक्षर छन् र त्यति नै सङ्ख्याका मानिस कुपोषणको शिकार भएका छन्। दैनिक 2600को दरले यहाँबाट गुजाराका लागि विदेशिएका छन् युवा युवती। भारतमा गएर दुःख गर्नेको त कैयौँ कति छन् कति, र नारकीय जीवन व्यतीत गर्न बाध्य चेलीबेटीहरू अहिले पनि छन्, विदेशमा पनि छन् र नेपालकै विभिन्न क्षेत्रमा त्यो खाद्यान्नहरूको जुन अवस्था छ, जुन ढङ्गको मानिस हविगतबाट न्यूनतम आधारभूत आवश्यकता पुरा नहुने अवस्थाबाट गुज्रिरहेका छन्। यो बृहङ्गम हिसाबले पनि तपाईँहरूले केही हेर्नु भएको छ? यसलाई कसरी हेर्नुहुन्छ? संविधान एकातर्फ छ, नेताका यस्ता आगो ओकल्दै मनपरी बोल्दै हिँडेका छन् नेताजीहरू, अनि देशको अवस्था यो छ, कसरी हेर्नुहुन्छ तपाईँहरू? मैले यो बृहङ्गम रूपमा यो प्रश्न उठान गरेँ।
अब रेन्डम ठिक छ, मैले पनि रेन्डम रूपमै भने वास्तवमा संविधानमा भएका धेरै व्यवस्थाहरू राम्रा छन्, तर कार्यान्वयनमा जसरी चाहिँ संविधान बनाउँदाखेरि मान्छेहरूको उत्साह थियो त्यो उत्साह अहिले छैन। किन छैन भन्दाखेरि यहाँले भन्नुभएको छ त्यो मौलिक हकहरू जुन भन्नुभयो नि, मौलिक हकहरू नै चाहिँ कार्यान्वयन भएका छैन। अरू त्यहाँभित्र भएका विभिन्न व्यवस्थाहरू त के के हो के के कहाँ हो कहाँ हो, त्यो स्थिति छ। कसैले पनि त्यो पल्टाएर हेर्दैन होइन। संविधान यत्रो चाहिँ मोटो बनेको छ, दङ्ग परेका छन् मान्छेहरू, तर चाहिँ भएको छैन। जसले चाहिँ नि जो सत्ता शक्ति पहुँचमा छ उसले त्यो संविधानलाई प्रयोग गरेर फाइदा लिएको लिएकै छ। जो ग्रासरुट लेभलमा छन्, सीमान्तकृत समुदाय, छेउमा परेका समुदाय, उनीहरूको अवस्थामा कुनै पनि सुधार आएको छैन। त्यो संविधानले त्यो काम गर्न सकेको छैन। अथवा संविधानका चालक सञ्चालक, संविधानका कार्यान्वयन गर्नेहरूले छ, संविधानमा हुँदैन।
समस्या चालकमा छ, व्यवस्था कुनै खराब हुँदैन, यो वा त्यो, व्यवस्थापनमा त्रुटि रह्यो, नेतृत्वको सङ्कट हो यो, नेतृत्वको सङ्कट।
संविधानको जुन कार्यान्वयन गर्ने कुराहरू छ त्यो त्यहाँ चाहिँ ठुलो ठुलो त्रुटि देखिन्छ। त्यसकारण यो त्रुटि चाहिँ सुधार गर्नु पर्यो राज्यले। त्यो राज्यले सुधार नगरेर नागरिकहरूलाई दोष दिने होइन क्या, राज्यले नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्ने हो। नागरिक असन्तुष्टि राख्न उसँग अधिकार छ। एउटै कुरा चाहिँ भन्न सकिन्छ, त्यो असन्तुष्टि राख्दाखेरि हिंसात्मक हुनु हुँदैन, शान्तिपूर्ण गर्नुपर्छ भन्नलाई चाहिँ सकियो तैँलाई ऊ राख भन्दाखेरि, तर विरोध गर्न पाउँछ, आवाज उठाउन पाउँछ, विरोध के अरे आलोचना गर्न पाउँछ, सरकारले मेरो यो काम गर्दैन भन्न पाउँछ। त्यो चाहिँ नि त्यो उसको स्वतन्त्रता हो, त्यो संविधानले दिएको ऊ हो। ती कुराहरूलाई सम्बोधन गर्ने हो, त्यो कुरा चाहिँ प्रतिवाद गर्ने होइन। सरकारले उठेको आवाजलाई प्रतिवाद गर्ने होइन, सम्बोधन गर्ने हो। त्यो भयो भने नै सरकार सफल सरकार हुन्छ।
सर, एउटा अनुरोध अथवा यो चासो पनि हो, यो देशमा विभिन्न नामका मानवाधिकारका नाममा खुलेका सङ्गठन संस्थाहरू छन्, अनि अधिकारका नाममा खुलेका सङ्गठित नामका के के नामका संस्थाहरू छन्, अनेकौँ नामहरू त मैले चिनेका मानिसहरू पनि छन्, त्यहाँ छँदैछन्। त ती मानिसहरूलाई तिमीहरू मानवाधिकारवादी हौ, मानवाधिकारको क्षेत्रमा एडभोकेसी वकालत गर्ने हौ भने तिमीहरूले यो यो काम गर्नुपर्छ भनेर तिनीहरूलाई त्यो डलर कहाँबाट झर्छ, युरो कहाँबाट झर्छ, कहाँबाट लुट्न पाइन्छ भनेर खट्ने भन्दा पनि देशको अवस्थालाई चाहिँ यो यो ढङ्गले काम गर, मानवाधिकार कर्मी हौ भन्नेले यो काम गर्नुपर्छ, तिमीहरूको लक्ष्मण रेखा यो हो, पार्टीको दलाली गर्ने होइन भनेर तपाईँहरू त्यो प्रशिक्षण चाहिँ दिन मिल्दैन। तपाईँहरूले यसरी बस बस, यसरी गर, दर्ता हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ, अपारदर्शी डलर युरो पैसा विदेशबाट ल्याएर लुट्नु हुँदैन, त्यो क्लास लिनुहुन्न, तपाईँहरूले भन्न मिल्दैन, गाइड गर्न मिल्दैन, यिनीहरूलाई निर्देश गर्न मिल्दैन।
अब क्लास त के लिने, किनभने हामीभन्दा उहाँहरू चाहिँ अझ धेरै जान्ने नै हुनुहुन्छ होइन।
जान्ने हो भन्छन्, जान्ने त कहाँ जान्ने, कसरी जान्ने, त्यो काम केही गर्दैन, कसरी जान्ने, रिजल्ट देखिनु परेन।
अब कुरा के छ भने केही राष्ट्रिय मानवाधिकार आयोगले गैर सरकारी संस्थाहरूसँग को समन्वय गर्ने भन्ने खालको चाहिँ नि हाम्रो चाहिँ व्यवस्था छ होइन। हामीले काम गर्ने कुरामा समन्वय गरेका छौँ होइन। यहाँले भन्नुभएको जस्तो त्यो पैसा ल्याउने उ गर्ने कार्यक्षेत्रको कुरामा हामीले धेरै उनीहरूले गरेको कार्यक्षेत्रको बारेमा धेरै उ गरेका छैन।
कहाँबाट बर्सिन्छ भनेर हेर्नुहुन्न तपाईँहरू। यो कसले हेर्छ? यो पैसा ल्याएको पैसा हेर्ने परिषद, समाज कल्याण परिषद त के?
यद्यपि त्यो समाज कल्याण परिषदले हेर्ने हो, उसले गर्छ गैर सरकारी संस्थाहरूले ल्याएका कुराहरू। र सबैलाई यहाँले भन्नुभएको जस्तो एउटै टोकरीमा हालेर चाहिँ फेरि नगरौँ। मानवाधिकार समुदायले नेपालको चाहिँ मानवाधिकारको अवस्था सुधार ल्याउन धेरै ठुलो काम गरेका छ। उहाँहरूले मानवाधिकार आयोग स्थापना हुनुभन्दा अगाडिदेखि नै प्राइभेट सेक्टरबाट उहाँहरूले आवाज उठाउनु भएको छ। मानवाधिकार आयोगको स्थापनामा पनि ठुलो रोल खेल्नु भएको छ। त्यसैले सबैलाई एउटै टोकरीमा चाहिँ नहालौँ, तर यहाँले भन्नुभएको जस्तो कतिपय हुन सक्छन्। त्यस्तो कुरामा राष्ट्रिय मानवाधिकार आयोगले पनि कुनै न कुनै रूपमा त्यसलाई एउटा समन्वय गर्न सक्छ। तर मूलत चाहिँ यो वैदेशिक सहायताको हेर्ने भनेको चाहिँ समाज कल्याण परिषदले नै हो, गैर सरकारी संस्थाहरूको हकमा। अब यो अर्थ मन्त्रालयले कतिपय ठुला उहरू अर्थ मन्त्रालयले पनि कति हेर्ला।
हस्, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद।
हस्, यहाँलाई पनि चाहिँ धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर टीकाराम पोखरेल, राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।